Hello everyone, welcome to my channel Mastering English. आजको भिडियोमा हामीले कुरा गर्नेछौँ केही नेपाली उखानहरू र त्यसको अङ्ग्रेजीमा अनुवाद। सो सुरु गरौँ आजको भिडियो। पहिलो उखान छ नाच्न नजान्ने आँगन टेढो। नेपालीमा धेरै प्रयोग हुने उखान। यसको अङ्ग्रेजीमा अनुवाद हुन्छ a poor worker blames his tools. A poor worker blames his tools. त्यसै गरी भुक्ने कुकुरले टोक्दैन भन्नु पर्यो भने तपाईँले भन्नुपर्ने हुन्छ barking dogs seldom bite. Barking dogs seldom bite. नहुनुभन्दा कानो मामा निको। यसको नेपाली मिनिङ नहुनुभन्दा केही न केही त भएकै त राम्रो भन्ने हुन्छ। त्यसको अङ्ग्रेजीमा अनुवाद हुन्छ half a loaf is better than none. Half a loaf is better than none. त्यसै गरी ताक परे तिवारी नत्र गोतामे। यो चाहिँ आफ्नो रूप परिवर्तन गरिराख्ने, आफ्नो स्वार्थको लागि रूप परिवर्तन गरिराख्ने मान्छेको लागि भनिन्छ। यसको अङ्ग्रेजीमा अनुवाद हुन्छ being an opportunist. Being an opportunist. गर्जने बादल वर्षँदैन भन्नु पर्यो भने के भन्नुहुन्छ भने dry thunderstorm. Dry thunderstorm. त्यसै गरी जिउँदाको जन्ती मर्दाको मलामी भन्नु पर्यो भने a friend in need is a friend indeed. के भन्ने त भन्दा a friend in need is a friend indeed. त्यसै गरी फलामले फलामलाई काट्छ भन्नु पर्यो भने diamond cuts diamond. Diamond cuts diamond. अर्को छ आए आँप गए झटारो भन्नु पर्यो भने to have nothing to lose. के भन्ने त भन्दा to have nothing to lose. त्यसै गरी लुटको धन फुपूको श्राद्ध। यसको अङ्ग्रेजी अनुवाद अथवा अङ्ग्रेजी मिनिङ हुन्छ easy come easy go. Easy come easy go. यसको खास मिनिङ चाहिँ के हुन्छ भने केही आफूले मेहनत नगरिराख्न आएको चिज चाहिँ जति छिटो आयो त्यति छिटो नै जान्छ भन्ने यसको मिनिङ हुन्छ। त्यसै गरी जस्तो देश उस्तै भेष भन्नु पर्यो भने तपाईँले भन्नुपर्ने हुन्छ in Rome do as the Romans do. In Rome do as the Romans do. त्यसै गरी दुश्मन खोज्न टाढा जानु पर्दैन। यसलाई चाहिँ यदि हजुरले अङ्ग्रेजीमा भन्न चाहनुहुन्छ भने भन्नुपर्ने हुन्छ familiarity breeds contempt. Familiarity breeds contempt. के भन्ने त भन्दा familiarity breeds contempt. त्यसै गरी एकता नै बल हो भन्नुपर्दा चाहिँ unity is strength. Unity is strength. Again unity is strength. पशुपतिको जात्रा सिद्राको व्यापार भन्नु पर्यो भने to kill two birds with one stone. के भन्ने त भन्दा kill two birds with one stone. टुहुरोको दिन फर्कन्छ भन्नु पर्यो भने यसलाई अङ्ग्रेजीमा तपाईँले के भन्नुहुनेछ भन्दा every dog has its day. Every dog has its day. त्यसै गरी गु पुछेको टालो पनि बेला बेलामा काम लाग्छ। यो पनि नेपालीमा धेरै जसो प्रयोग भइराख्ने एउटा उखान हो। यसको अङ्ग्रेजी अनुवाद हुन्छ one man's trash is another man's treasure. के भन्ने त भन्दा one man's trash is another man's treasure. यसमा के भन्न खोजिएको छ भने ट्र्यास भनेको एउटा मान्छे कुनै पनि काम नलाग्ने चिज भइहाल्यो, त्यही काम नलाग्ने चिज अर्को मान्छेको लागि ट्रेजर भनेको उसको लागि खजाना हुनसक्छ भन्ने मतलब हुन्छ। त्यसै गरी माग्नेलाई छान्ने अधिकार हुँदैन भन्नु पऱ्यो भने तपाईँले भन्नुहुनेछ if wishes were horses beggars would ride. के भन्ने त भन्दा if wishes were horses beggars would ride. यसको अर्को पनि हुन्छ beggars cannot be choosers. Beggars cannot be choosers. त्यसै गरी भोजन होइन भोक मिठो भन्नु पऱ्यो भने के भन्नुहुन्छ भने food taste better when you are hungry. के भन्ने त भन्दा food taste better when you are hungry. त्यसै गरी नभरेको गाग्रो छचल्किन्छ भन्नु पऱ्यो भने empty vessels make the most noise. खासमा यसको मिनिङ के हुन्छ भने कुनै पनि मान्छे अलिकति थोरै जान्ने मान्छे पनि धेरै जाने जस्तो गरेर बोलिरहेको छ भन्ने किसिमको सेन्समा चाहिँ के भनिन्छ भने empty vessels make the most noise. त्यसै गरी हातको माछा छोडेर पोखरीको माछा खोज्ने, यसको अङ्ग्रेजीमा अनुवाद हुन्छ grass is always greener on the other side. Grass is always greener on the other side. के भन्ने त भन्दा grass is always greener on the other side. त्यसै गरी अर्को छ कि त हस्तिनापुरको राज कि त चपरी मुनिको बास। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा good things come to those who wait. के भन्ने त भन्दा good things come to those who wait. Good things come to those who wait. त्यसै गरी थोपा थोपा मिलेर सागर बन्छ भन्नु पऱ्यो भने के भन्ने त भन्दा a penny saved is a penny earned. A penny saved is a penny earned. Penny भन्नाले बेसिकली एक पैसा भनिएको हुन्छ। A penny saved is a penny earned.
त्यसै गरी औँला दिँदा डुडुलो निल्ने भन्नुपर्दा के भन्नुहुन्छ हजुरले भने bite the hands that feed you, bite the hand that feeds you. अर्तिर औषधि मिठो हुँदैन भन्नु पऱ्यो भने के भन्नुहुन्छ भने advice is least heeded when most needed. के भन्ने त भन्दा advice is least heeded when most needed. त्यसै गरी अर्को छ मौकामा चौका हान्न जान्नुपर्छ भन्नको लागि के भन्ने त भन्दा सिज the opportunity. मौकामा चौका हान्नुपर्छको लागि अङ्ग्रेजीमा हुन्छ सिज the opportunity. त्यसै गरी खाने मुखलाई जुङ्गाले छेक्दैन भन्नु पऱ्यो भने के भन्नुहुन्छ भने where there is a will there is a way, where there is a will there is a way, where there is a will there is a way. त्यसै गरी हडबडको काम गडबड हुन्छ भन्नु पऱ्यो भने हजुरले भन्नुपर्ने हुन्छ haste makes waste, haste makes waste, again haste makes waste. त्यसै गरी जब पऱ्यो राति अनि बुढी ताती भन्नु पऱ्यो भने हजुरले भन्नुहुनेछ अङ्ग्रेजीमा यसको अनुवाद हुन्छ doing something at the 11th hours, doing something at the 11th hour. अनि आजको हाम्रो फाइनल उखान रहेको छ जस्तो रोप्यो त्यस्तै फल्छ भन्नु पऱ्यो भने हजुरले अङ्ग्रेजीमा यसको लागि भन्नुहुनेछ as you sow so you reap. के भन्ने त भन्दा जस्तो रोप्यो त्यस्तै फल्छको लागि अङ्ग्रेजीमा एज you so.